मंगलबार राष्ट्रपति भवन शीतल निवासमा भएको भेटघाटले अब निर्वाचनलाई सहज बनाइदिँदैछ भने सरकार र राजनैतिक दलहरू पनि नजिकिँदैछ। लामो समय पछाडि सरकार र राजनैतिक दलका प्रमुख नेता भनौँ न, प्रमुख पार्टी भनौँ कि पुराना ठुला पार्टी भनौँ, प्रधानमन्त्री, राष्ट्रपति र प्रमुख राजनैतिक दल नै भन्नुपर्छ हामीले, किनभने हिजोको निर्वाचनको परिणाम सरकार बनाएको त्यो अवस्थालाई हेर्दाखेरि शीतल निवासमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको भेटले अब निर्वाचनको वातावरणलाई सहज बनाइदिएको छ भने यो भेटले र सरकार र राजनैतिक दलहरूबीचको दूरीलाई पनि घटाइदिएको छ। नमस्कार, म जीएन शर्मा। मंगलबार शीतल निवासमा हामीले सुने अनुसार भन्दा, सञ्चार माध्यममा आए अनुसार भन्नुपर्दा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलकै अग्रसरतामा प्रधानमन्त्री सुशीला कार्की र प्रमुख राजनैतिक दलका तीनजना नेताहरूले भेटघाट गरेका छन्। यो भेटले एउटा महत्त्वपूर्ण पक्षलाई पनि उजागर गरेको छ भनेको भदौ 23 पछाडि जसरी राजनैतिक दलहरू र सरकारबीच एउटा दूरी थियो, त्यो दूरीलाई अब घटाइदिएको छ, हटाइदिएको छ भनौँ। किनभने यसरी प्रत्यक्ष रूपमा सरकार र राजनैतिक दलका, अब सरकारको प्रतिनिधि भनेकै प्रधानमन्त्री भइसकेपछि हामीले सरकारै भन्नु पर्यो, यसरी भेट भएको थिएन। र यो भेट यसर्थ पनि महत्त्वपूर्ण छ कि निर्वाचनको मिति घोषणा भइसकेको छ, सरकार निर्वाचनको विकल्प छैन भनिरहेको छ, कतिपय राजनैतिक दलहरूले पनि निर्वाचनको विकल्प छैन भनिरहेका बेलामा मुख्य गरेर एमाले भित्री रूपमा त निर्वाचनकै तयारीमा छ, तर बाह्य हिसाबले हेर्दा अहिले पनि कतिपय काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू संसद पुनर्स्थापनाकै कुरो उठाइरहेको सन्दर्भमा यो भेटले महत्त्वपूर्ण एउटा भनौँ न त्यो बाटो खुलाइदिएको छ, त्यो एउटा गाँठो फुकाइदिएको छ भनेर हामीले बुझ्न सक्छौँ। र हिजै नै सरकारका मन्त्रीहरूले विभिन्न राजनैतिक दलहरूका पार्टी कार्यालयको भ्रमण गर्नु भनौँ, यसलाई यो अवलोकन गर्नु भनौँ कि त्यसरी जानु पार्टी कार्यालयमा, र यतापट्टि शीतल निवासमा तीन ठुला पार्टीका नेताहरू प्रधानमन्त्री र राष्ट्रपति बीच भएको भेटले अब निर्वाचनको वातावरणलाई सहज बनाइदिएको छ भन्न सकिन्छ। हुन त मैले अघि पनि भने एमाले र काङ्ग्रेसका कतिपय नेताहरू अहिले पनि संसद पुनर्स्थापनाको पनि पक्षमा बोलिरहेका छन्। यद्यपि दुईटै पार्टी, तिनटै पार्टी, सबै पार्टी भनौँ जति पनि निर्वाचनमा जाने पार्टीहरू छन्, चुनाव लड्ने पार्टीहरू, उनीहरू आन्तरिक तयारीमा लागेका छन् भनेको निर्वाचनको समानुपातिका प्रत्यक्षका उम्मेद्वारहरूको नाम क्रमशः आइ पनि रखिरहेछ विभिन्न पार्टीबाट। र यसले फागुन 21 मा निर्वाचन हुन्छ कि हुँदैन अथवा सरकार पक्ष हुन्छ भनिरहेको छ, कतिपय राजनैतिक दलहरूले गर्नुपर्छ, यसको विकल्प छैन भनिरहँदा ठुला पार्टीहरूका नेताहरूले, विशेष गरेर एमाले र काङ्ग्रेसका केही नेताहरूले निर्वाचनका विषयमा आफ्नो धारणा बाहिर ल्याइराख्दाखेरि यो भेटघाट निकै महत्त्वपूर्ण भएको छ। र अब राजनैतिक वातावरण पनि सहज बन्दै गएको छ। यो राजनीतिक वातावरण सहज बन्नु भनेको निर्वाचन पनि सहज हुनु हो। मङ्गलबारको भेटलाई हामीले सुखद भेट पनि भन्नुपर्छ। यसले सरकार र राजनैतिक दलहरूबीच जति दूरी टाढा थियो त्यो दूरीलाई घटाइदिएको छ। र हामीले सुने अनुसार आयोगलाई गौरीबहादुर कार्कीको आयोगलाई बयानै दिन्न भन्ने एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओलीले पनि अलिकति लचिलो बन्नुभएको र बयान दिन सिंहदरबारै नगए पनि मेरो घरतिर पठाइदिनु भन्ने ढङ्गले उहाँले घुमाउरो पाराले उहाँ पनि अलि लचक बनेको र यसलाई कसैले लचक कसैले पछाडि हटो कोही अगाडि बढो भन्नुभन्दा पनि यसलाई राम्रो एउटा सुखद पक्ष मान्छु म चाहिँ व्यक्तिगत रूपमा, किनभने निर्वाचन मार्फत नै लोकतन्त्रमा निर्वाचन मार्फत नै सरकार गठन हुन्छ। राजनीतिक दलहरू निर्वाचनमा जान्छन्, जनताले नागरिकले त्यो दिनका मतदाताले कसलाई विश्वास गर्छन्, कसको भर गर्छन्, कसलाई भरोसा गर्छन्, उनीहरूले मतदान गर्छन् र त्यही प्रक्रिया अन्तर्गत सरकार गठन गर्ने हो। र हाम्रो जस्तो यो संसदीय व्यवस्थामा यो प्रणालीमा भनौँ न निर्वाचनको त विकल्पै छैन। अब यसभित्र पनि विविध पक्षहरू कतिपय त्यो भदौ 24-23 पछिका घटनामा चाहिँ का विषयमा पनि विषय उठिरहेका छन्, प्रहरीका हतियारहरूको खोसिएका हतियारहरूको विषयमा पनि, र यो पनि एउटा शान्ति सुरक्षाको हिसाबले उठ्ने विषय नै हो। यद्यपि यी सबै पक्षलाई समेटेर सरकारले पनि शान्ति सुव्यवस्था कायम गर्न सक्नु पर्यो, त्यो चाहिँ भरोसा हुनु पर्यो, राजनैतिक दलहरूलाई पनि त्यो ग्यारेन्टी गरिदिनु पर्यो र राजनैतिक दलहरूले पनि सरकारसँग एक ढङ्गले सहकार्य गरेर जानुपर्छ निर्वाचनमा, किनभने संसदीय व्यवस्थामा निर्वाचनै हो सबैभन्दा अन्तिम विकल्प भनेको। त्यसैले फागुन 21 गतेको निर्वाचनका लागि मङ्गलबारको यो भेट निकै महत्त्वपूर्ण भएको छ। कता कता गाँठा परेका थिए भने पनि अब ती जुइना फुस्किँदै गएका छन् र राजनैतिक दलका प्रमुख नेताहरू र सरकारका भनौँ न अब प्रधानमन्त्री स्वयं, राष्ट्रपति स्वयंको यो उपस्थितिले समग्र राजनीतिक वातावरणलाई पनि सहज बनाएको छ भने फागुन 21 को निर्वाचनका लागि अब राजनैतिक दलहरू र सरकार भनौँ न विशेषतः एउटा सहकार्य गरेर जानुपर्छ भन्ने हो पनि र यो वातावरण बनिएको पनि छ। र हिजै मन्त्रीहरूले विभिन्न राजनीतिक दलका पार्टी कार्यालयमा गएर त्यहाँका विषय भनौँ न त्यहाँ भएका विभिन्न विषय त्यो विशेष गरेर चाहिँ भदौ 23 भदौ 24 गतेको घटनामा भएका विषयमा र त्यो एउटा राम्रो सम्बन्ध पनि हो। सरकारका मन्त्रीहरू गएर चाहिँ राजनीतिक दलका कार्यालयमा गएर त्यहाँ छलफल गर्नु, त्यसले चाहिँ वातावरणलाई अझ सङ्लो पनि बनाउँछ, सहज पनि बनाउँछ र राम्रो पनि बनाउँछ। र निर्वाचनमा जानु भनेको एउटा सहजतापूर्वक निर्भयताका साथ आम मतदातादेखि लिएर राजनैतिक दलहरूले जानु पनि पर्छ, भयरहित हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ र त्यसका लागि मङ्गलबार भएको यो भेटलाई हामीले सुखद भेट भन्नुपर्छ र सरकार र राजनैतिक दलहरूबीच एउटा राम्रो सम्बन्धको बाटोको भनौँ न त्यो सुरुवात भएको छ र यो सम्बन्ध राम्रो पनि हुनुपर्छ र फागुन 21 को निर्वाचनलाई यो भेटघाटले भनौँ न सहज बनाइदिएको छ। र अब राजनीतिक दलहरू र सरकारबीच यी विषयमा विभिन्न विषयमा भनौँ न निर्वाचनका विषयमै मैले भन्न खोजेको एउटा सहकार्य गरेर अगाडि बढ्नुपर्छ। त्यति मात्रै होइन, राजनैतिक दलहरूबीच पनि एउटा सहकार्य हुनुपर्छ भनेको स्वस्थ प्रतिस्पर्धाका लागि सबै राजनैतिक दलहरूले त्यो वातावरण बनाउनु पनि पर्छ। हस्,